सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय विशेष छानबिन समितिले 1124 पृष्ठको प्रतिवेदन सार्वजनिक गरेको छ। नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा बनेको समितिले 99 दिन लगाएर सार्वजनिक गरेको प्रतिवेदनले गोर्खा मिडियाका सञ्चालकहरूले सहकारीको रकम अपचलन गरेको भन्दै तत्कालीन प्रबन्ध निर्देशक रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारबाही गर्न सिफारिस गर्दा पुनः चितवन 2 मा उपनिर्वाचन हुने चर्चा चलेको छ। सत्ता साझेदार दुई दल नेपाली कांग्रेस र नेकपा एमाले रवि सहकारीमा दोषी ठहरिएको र कारबाही अनुरूप सांसद पद नै खोसिने भन्दै चितवन 2 मा दोहोऱ्याएर उपनिर्वाचन हुने दावी गरिरहेका छन्। 2080 वैशाख 10 गते भएको उपनिर्वाचनमा एमालेलाई जिताउने जिम्मा लिँदै चितवन पुगेका पार्टी सांसद गोकुल बास्कोटाले कानुनविदका वकिली तर्क र थापा प्रतिवेदनमा राजनीतिक सौदाबाजी नभए जान्नेलाई छान्ने अवसर हिउँद नै पुरा हुने तर्क गरेका छन्। उनले 5 वर्षमा 3 पटक भोट हाल्न पनि तयारीमा नै रहेका जाँगरिला चितवनवासी भन्दै 78औं जिल्ला भएको व्यङ्ग्य गरे। यता रासोपाका नेताहरूले भने क्लिन चिट पाएको अभिव्यक्ति दिइरहँदा कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने क्लिन चिट नभएर क्लियर चिट भएको स्पष्ट हुन सुझाव दिएका छन्। राजनीतिक दल र तिनका नेताहरूले यसैलाई ठूलो मुद्दा बनाएर एकले अर्कालाई खुल्याउन लागि परे पनि चितवन निर्वाचन क्षेत्र नम्बर 2 का मतदाताको भने यसमा मिश्रित धारणा रहेको छ। कोही मतदाताले अब रविलाई जिताउन नहुने धारणा राख्दा कोहीले भने रविलाई फसाइएको आशयमा अझै आश नमरेको प्रतिक्रिया दिएका छन्। आफ्नै निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद सहकारी ठगीको मुद्दामा जोडिँदा हिंताबोध हुने भरतपुर महानगरपालिका वडा नम्बर 10 का रचन कार्की बताउँछन्। अब फेरि पनि निर्वाचन भयो भने जनताले 3 पटक एउटै नेतालाई भोट हाल्न नहुने उनको बुझाइ छ। त्यस्तै भरतपुर महानगरपालिका 11 का गुणकान्त पोखरेलले पनि मतदाताले भगवान बनाए पनि मतको सम्मान हुन नसकेको भन्दै कटाक्ष गरेका छन्।
अहिले त तपाईँको एकचोटि दुईचोटि चुनाव भइसक्यो। अब दुईचोटि चुनाव हुँदाखेरि पनि अझ त्यसचोटि फेरि यही ठाउँमा अब चुनाव होला जस्तो भन्ने जुन कुरो बाहिर समाचारहरूमा पनि हामीले सुनिरहेको छ, देखिरहेको छ होइन। त्यसले गर्दाखेरि तीन तीन पटक तपाईँकोलाई चाहिँ अब जनताले चाहिँ भोट हाल्दैनन् जस्तो लाग्छ मलाई चाहिँ।
ठिक लाग्दैन। विवादमा त अब उहाँ अमेरिकादेखि अहिलेसम्ममै धेरै कुराहरू चाहिँ विवादै विवाद देखिन्छ। अब कसैले कुन विचारले लिएको हुन्छ, मेरो विचारमा चाहिँ त्यति उपयुक्त म देख्दिनँ।
भरतपुर महानगरपालिका 10 का भीमप्रसाद लामिछानेको भने कार्की र पोखरेलको भन्दा ठिक विपरीत धारणा रहेको छ। राजनीतिमा सभापति लामिछानेको आगमनले पुराना दलको नेताहरूको टाउको दुखेको उनको मत छ। पहिलेदेखि नै एकछत्र राज गरिरहेकाहरू रविबाट राजनीतिक रूपमा बढारिएको र उनलाई फसाउन खोजेको तर्क गर्छन्। साँडेको जुदाई बाछाको मिचाइमा रवि परेको भन्दै फेरि पनि जनताले रविलाई नै जिताउने उनको भनाइ छ। भरतपुर महानगरपालिका वडा नम्बर 12 की ओसन मगरले पनि रविले आश गरे अनुसारको काम गर्न नसकेको भन्दै अबको दिनमा पुनः निर्वाचित भए गरेर देखाउन सुझाव दिएकी छन्।
त्यो त साँडेको जुधान बाछाको मिचान हो, साँडेको जुधान बाछाको मिचान हो। यो खाइराखेका खाइपल्केकालाई सिकाएर न पाइँदैन अब भनेर यसलाई फाल्न पाए हुँदो भनेको, न त अर्कोचोटि त आउँदै आउँदैन, यसलाई जसरी नफाले हुँदैन भने तर जनताले उसैलाई दिन्छ।
तर अबको दिनमा चाहिँ फेरि पनि उहाँले जित्नुभयो होइन, फेरि पनि उहाँ नै उठेर उहाँ नै फेरि पनि यही पदमा बस्नुभयो भने चाहिँ अब चाहिँ हाम्रो अपेक्षा के रहन्छ भने अब चाहिँ गरेर देखाउनु होला, गरेर देखाउनुहोस्, किनकि अझै पनि हामीले सोचेको जस्तो भएको छैन।
नेताहरूलाई भोट दिँदा दिँदा वाक्क भएको भरतपुर महानगरपालिका 10 का हरिभक्त पण्डितको अनुभव छ। नेताहरूको कार्यशैलीले आजित बनेका पण्डित सबै नेताहरू अवसरवादी भएको र देशभन्दा पनि पैसा कमाउन आएको सुनाउँछन्। जनताले देश बनाउने नेता चाहेको हुँदा त्यस्ता नेता अहिलेसम्म नभएको र जसलाई दिए पनि केही उपलब्धि नभएको हुँदा अब भोट नै नहाल्ने निर्णयमा आफू पुगेको पण्डितको भनाइ छ।
भोटै नहाल्ने भने सबै बुढाहरू जम्मै अब भोट नहाल्ने किन बस्ने भने कसैलाई दिए नि बनाएनन्, के गर्ने, कहाँ जाने? हामीलाई चाहियो देश बनाउनु।
रविले आफ्नै नामबाट सहकारीको पैसा नझिके पनि अपचलन गरेको प्रतिवेदनले प्रष्ट पारेको छ। रविले आफ्नै हातबाट सहकारीको पैसा खर्च गरेको हुँदा रवि पनि जिम्मेवार हुने प्रतिवेदनबाट पुष्टि हुन्छ र सरकारले प्रतिवेदनको कार्यान्वयन गर्ने निर्णय पनि गरिसकेको छ। प्रहरीले रवि विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा पूरक अभियोग लैजाँदै तयारी गरेको हो। यस्तो अवस्थामा रविको सांसद पद पनि जाने हुँदा चितवन 2 मा दोहोऱ्याएर उपनिर्वाचन हुने हल्लाले माहौल तताएको छ। रविले आम निर्वाचनमा भन्दा पहिलो उपनिर्वाचनमा 5015 मतभार बढाएका थिए।
तर अब फेरि उपनिर्वाचन भइहाल्यो भने पनि पक्ष विपक्ष र तटस्थमा देखिएको मतदाताले दिने परिणामले उनको राजनीतिक यात्राको नै निर्धारण गर्नेछ। यद्यपि आफू दोषी ठहरिए राजनीतिबाट नै सन्यास लिने घोषणा गरिसकेका रविले उपनिर्वाचनमा भाग लिन्छन् वा लिँदैनन् त्यो अहिले नै भन्न सक्ने स्थिति भने बनिसकेको छैन। अर्को कुरा, अहिले बाहिर चर्चा भए जस्तो रविको पद नै चैट हुने सम्मको अवस्था नआउन पनि सक्छ।